ल है, छिटो छिटो बिउ काटौँ, ढिला हुन्छ अहिले।
सिल्खु खेतको रोपाइ आउनु होला तपाई, छाता होइन घुम्लेर। सत्य ढाँट्या होइन तरी सक्नु छैन सिल्खु खोलो उर्लेर।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नेपालीपन नेपाली मन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँहरूकै घर आँगनमा भएका जस्ताको तस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु।
ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वडा नम्बर 3 मा पर्ने सिल्खु फाँट अरू फाँटभन्दा केही ठुलो छ। सिल्खु धान उत्पादनमा जिल्लाकै चर्चित फाँट पनि हो। सयौँ रोपनी क्षेत्रफलमा फैलिएको सिल्खु बेसीमा एक रोपनीमा 4 मुरीसम्म धान फल्ने स्थानीय कृषकहरू बताउँछन्। एक सिजनमा धान लगाइन्छ, एक सिजनमा मकै, गहुँ, त्यस्तै आलु, कोदो, फापर, तोरी जुनसुकै बाली लगाउँदा पनि सोचे जति उत्पादन गर्न सकिन्छ। सम्म टम्म मिलेको फाँट, थाली जस्ता मिलेका खेतका गराहरू जति हेर्दा पनि आँखा नै अघाउँदैनन्। एकातर्फ बगिरहेको लिखुकोशी, अर्कोतर्फ सिल्खु खोला, अरू तिनैतिर ठुला ठुला हरियाली डाँडा पाखा, यो सुन्दरताले सबैको मन लोभ्याउँछ। ओखलढुङ्गा जिल्लाकै उर्वर भूमि भनेर चिनिने यो फाँटको बयान गरेर साध्य नै छैन। प्रकृतिले सबै कुरा दिल खोलेर दिएको यस ठाउँ, तर अझैसम्म मोटर बाटो, केन्द्रीय प्रसारण लाइन नपुग्नु, यहाँका कृषकले मल बिउ नपाउनु, आधुनिक कृषि सामग्री नपाउनु, आधुनिक कृषि तालिम नपाउनु, एउटा स्वास्थ्य चौकी, राम्रो विद्यालय नपाउनु यहाँका नागरिकको ठुलो विडम्बना भन्नुपर्छ। चम्पादेवी गाउँपालिकामा बसोबास गर्ने जात जाति, भेषभूषा, भाषा र संस्कृति केही फरक पनि छ, तर बेरोजगारी, अशिक्षा, विभेद, असमानता, भोकमारी, गरिबी सबैले आफ्ना ठाउँबाट भोगिरहेका छन्। जाति, भाषा, धर्म, संस्कृति फरक छन्, तर भोगाई, कथा र व्यथा भने समान छन्। हामीले चुनेका जनप्रतिनिधि, बुद्धिजीवी, नेता, सामाजिक अगुवा सबैको यस विषयमा ध्यान जानु अति जरुरी छ। यस क्षेत्रको विकासको लागि सबैले हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्ने हो भने यो फाँटले चम्पादेवी र यहाँका नागरिकको जीवनस्तर उकास्न ठुलो मद्दत पुर्याउनेमा कुनै शङ्का छैन। यहाँको विकासको लागि सबैको ध्यान जाओस्। आफैमा यो सुन्दर भूमि छिटोभन्दा छिटो अझै सुन्दर हराभरा विकसित बनोस्। जय चम्पादेवी, जय मातृभूमि, सबैको जय होस्।
नसकिकन सुख छैन, पेलो नि सक्नु पर्यो, गीतको मात्रै ध्यान नगर्नु।
मारी जानु बेनी घाटमा बन्यो त। जीवन मैले सोधन मेरो पहिले दुःख सुख चल्दैछ। अमिलो मिठो हाम्रो दुई बहिनीको दुःख सुख चल्दैछ।
चराइमा पानी पहाड पहिरो जाने बगाइलायो चौतारे। हजुर खोला के भएर होला बगाइलायो चौतारे। घोडबाटी शिरमा लौ जको भिरमा काँडा भेलगो चौतारे। आशाको फिता सानो माया सीता काँडा फेब चौतारे।
ट्र्याक्टरलाई पनि ह भन्छन् केटाहरूले ठाउँ ठाउँमा, फेरि गोरु जोत जस्तो लाग्दो रहेछ। ल हाम्रो रोपाइँ चाहिँ यसरी आजको रोपाइँ यसरी सम्पन्न भएको छ। पोहोर परारसम्म गोरु मात्रै लगाइने ठाउँमा यसपालिबाट पोहोरबाट चाहिँ ट्र्याक्टरको पनि व्यवस्था छ। भवनाथ बराल र विष्णु कार्कीले पोहोरदेखि चाहिँ ट्र्याक्टर सञ्चालनमा ल्याउनु भएको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएको।